मान्य सदस्यहरू, कर्णाली प्रदेश सभाको पाचौं अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, माननीय प्रदेश प्रमुखको कार्यालयबाट प्रदेशसभाको पाचौं अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा वाचन गरेर सुनाउँछु। विषय प्रदेशसभाको पाचौं अधिवेशन आह्वान सम्बन्धमा। श्री प्रदेशसभा सचिवालय, कर्णाली प्रदेश, वीरेन्द्रनगर, सुर्खेत। कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीज्यूबाट मिति 2076 10/9 मा भएको आदेशअनुसार नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेशसभाको पाचौं अधिवेशन मिति 2076 माघ 24 गते शुक्रबार अपराह्न 3 बजे प्रदेशसभा भवन सुर्खेतमा बस्ने गरी आह्वान भएको बेहोरा अनुरोध गर्दछु। आज्ञाले भीमराज थानी, निमित्त सचिव, मिति 2076 10/10। मान्य सदस्यहरू, प्रदेशसभाको पाचौं अधिवेशन शुभारम्भको पहिलो बैठकमा दलको तर्फबाट धारणा राख्नको लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री जीवनबहादुर शाही।
सभामुख महोदय, धन्नै 6 महिनापछि हामी पाँचौँ अधिवेशनमा प्रवेश गरेका छौँ। यो विशेष गरेर हिउँदे अधिवेशन, जहाँ हामी विधेयकहरूलाई पास गर्ने गर्दछौँ। यो ग्लोबल वार्मिङको कारणले माघ 15 पछि प्रायः तातो आइसक्थ्यो, अहिले फागुन लाग्दा पनि चिसो नै छ। त्यसैले यसलाई हामीले हिउँदे अधिवेशन भन्न मिलेकै छ। सायद हामीले यो प्रक्रियागत रूपमा यसलाई अगाडि बढाउनु पर्नेछ। कामकाज त हाम्रो केही होला भन्ने मलाई लाग्दैन, मलाई त्यति विश्वास लागेको छैन। आज सुरु भएको पाँचौँ अधिवेशनले निरन्तरता पाउनेछ भन्ने लागेको थियो, कता कता सुन्नमा आएको छ। आजपछि फेरि फागुनमै पुग्नेछ रे, फागुनपछि एक दिन बसेर फेरि चैतमा पुग्ने होला। यो खालको कामहरू हामीले गर्दै जाने हो भने हाम्रा विधेयकहरू, ऐनहरू, कानुनहरू बनाउने कुरालाई हामी आफै नै सजग र सचेत रहेनौँ भने अगाडि बढ्न सक्ला जस्तो लाग्दैन। कता कता अब जनताहरूले धेरैले सुनाउने गरेका छन्, यो सङ्घीयता फापेन, सङ्घीयता ठिक होइन, यो व्यवस्थाले न जनतालाई राम्रो गर्यो न जनप्रतिनिधिलाई राम्रो गर्यो भन्ने कुराहरू पनि धेरै आइरहेका छन्। त्यस्तै व्यवहार हामी सबैको पनि भइरहेको छ। हामी आफ्नै कार्यक्रममा पनि हामीलाई त्यति चासो छैन, जनताको काममा पनि हामीलाई त्यति चासो छैन। यो अवस्था आइरहेको हुनाले यो प्रक्रिया पुर्याउनको लागि मात्रै हामीले यी बैठकहरू बसालिरहेको जस्तो मलाई लाग्दछ। आज हाम्रो प्रदेशसभाको पनि सरकारको पनि 2 वर्ष पुरा भएको छ। प्रदेशसभामा करिब करिब 29वटा नयाँ कानुनहरू बनेका छन्। सरकारमा गर्ने कामहरूबाट हामीलाई के भयो त? यो कर्णाली प्रदेशले के चाहिँ परिवर्तन गर्यो? केन्द्रीकृत राज्य प्रणालीबाट हामी आफ्नो राज्य सत्तामा आइसकेपछि हामीले के के परिवर्तन गर्यौँ भन्ने कुराहरू पनि देखिरहेका छैनन्। म अहिले आफ्नो जिल्लामा पनि धन्नै धन्नै 3 महिना जति बसेँ, कार्यक्रम हेरियो, गएका कार्यक्रमहरू, गएका अनुदानहरू एउटै पनि आउटपुट भएको देखिँदैन। पदमार्ग भनेका छन्, बढारेर खाएको छ, उपभोक्ता समितिले घर बनाएका छन्, हामी खुसी नै छौँ। भैँसी दिएका छौँ भनेका छौँ, भेडा बाख्रा दिएका भनेका छौँ, अर्को के के दिएका भनेका छौँ, कहीँ पनि केही पनि देखिँदैन। र हामीले तामझामसम्म गऱ्यौँ योभन्दा अगाडि एकदम हाइटेक नर्सरी बनाउने। अब यो नर्सरी भनेको त भयङ्कर हाइटेक, हाई टेक्नोलोजी, टेक्नोलोजीको जमानामा भन्दाखेरि आज कहीँ पनि बनेका छैनन्। जसले बनाउन चाहेका छन् त्यो पैसा पनि गएका छैनन्। 2 वर्ष पुगेको सरकारले गरेका कामको यो नै हामीले गजबले गर्यौँ भन्ने कुराहरू केही पनि देखिँदैन। एउटा सरकारले ल्याएको कार्यक्रमलाई म धन्यवादै दिन चाहन्छु। जनता सडक भनेर ल्याइयो, राम्रो थियो। त्यो जनता सडक एउटा सडकलाई कम्प्लिट बनाउने भन्ने कुरामा हामी सबै लाग्यौँ। तर अहिले यसो हेर्दाखेरि एउटा यसो अस्ति हेर्दै थिएँ त कतिवटा जनता सडक हुन्, कतिवटा जनता 1 करोडका पनि जनता सडक छन्, 2 करोडका पनि जनता सडक छन्। यसले पनि हामीले केही गर्यौँ भन्ने कुरा देखिएन। लाजै मर्दो प्रदेशको भइरहेको छ। हामीले समितिलाई पनि पूर्णता दिन सकेका छैनौँ। 4वटा समिति धन्न ती बेला बुद्धि पुर्याइएछ। उहाँहरूको अहिले भइरहेका ज्येष्ठताको नाताले बनाएका माननीय सदस्यज्यूहरूलाई चाहिँ शपथ ग्रहण गराइएछ र कमसेकम चाहिँ त्यो वैधानिक भएको छ। शपथ ग्रहणको पनि महत्त्व छ नि, तर आज 2 वर्ष गइसक्यो, हामी एउटा समिति गठन गर्न सक्दैनौँ भनेपछि हामीले अरू के नै गर्न सकौँला त? बाटोघाटोका कुरा त टाढाका कुरा भयो, किनभने हामी ठेकदारलाई त हलाउनै सक्दैनौँ, अरूलाई केही गर्नै सक्दैनौँ, कहिले बालुवा भेटिँदैन, कहिले गिट्टी भेटिँदैन, कहिले के भेटिँदैन। तर आफैले गर्ने कुरा पनि हामीले गर्न सकेनौँ भने अरू गर्न सक्ने अवस्था जस्तो छैन। अब अहिले आइसकेपछि एउटा जागरण हुन्छ नि, हामीले केही गर्छौँ, हाम्रो प्रदेशले केही गर्छ, हाम्रो सरकारले केही गर्छ भन्ने कुराहरू पनि देखिएका छन्। हाम्रो यहाँ सधैँ सरकारले भन्ने गर्छ अब कोही पनि औषधि नपाएर मर्नुपर्ने छैन हाम्रो प्रदेशमा। तर मेरै जिल्ला हुम्लामा 16 जना मान्छेहरू मरिसके। अब अहिले चाइनाको आएको यो कोरोना भाइरस भनेर भनिरहेका छन्, त्यही कोरोना भाइरस हो या अरू कुनै केही हो, भटाभट मान्छे मरिरहेका छन्। सरकारले भन्थ्यो औषधि नपाएर कोही मर्दैन, अहिले औषधि पनि गएको छैन। यो मर्ने क्रम कतिसम्म जाने त्यो त एउटा ठाउँको थाहा भएको भयो, अरू ठाउँमा के भइरहेको छ? त्यस कारणले मानिसमा वितृष्णा हुने कुराहरू चाहिँ हामी आफैबाट चाहिँ भइरहेको हुनाले असाध्य आफैलाई पनि हेरेर चाहिँ कतै गल्ती गरिएछ कि भन्ने परिस्थितिमा पुर्याउने काम कारबाहीहरू भइरहेका छन्। आज जहाँ गए पनि हामी आफू, हामी माननीयहरू छन्, हाम्रा पनि विषयमा कहीँ पनि राम्रो बोलिएको देखिँदैन। हामी माननीयहरू पनि योजना लगेर सरकारका विरुद्धमा बोलिसकेपछि लगेका योजनाहरू हामी आफ्नै भाइ छोराहरूलाई चाहिँ उपभोक्ता समितिका अध्यक्ष बनाउने, हामी आफ्नै ती पैसाहरू लिएर भनेर गाउँबाट तमाम यी कुराहरू आइरहेका छन्। त्यस कारणले कतै यो सिङ्गो संसद नै बदनामीको भागी त हुने होइन। सरकारका केही मन्त्रीहरूले गर्ने कुरो त हिजो सुनेकै थियौँ, हामीले गरेकै थिए, तमाम कुराहरू गल्ती भएका छन्। यो अहिले कैयौँ कुराहरू आइरहेको छ। योभन्दा अगाडि पनि मैले कुरा उठाएको हो। यहाँ आएर यहाँ धेरै बिचौलियाहरू चाहिँ धेरै भेट्न सकिन्छ, जसले के भन्छ भने म तपाईँलाई 50 लाखको योजना हालिदिन्छु, 20% मलाई दिनुहोस् अनि हामी हालिदिन्छौँ, अनि त्यो बापत पैसा गयो भन्ने कुराहरू पनि आइरहेको छ। यस्तो हुँदाहुँदै पनि आज हामी कसैलाई पनि लाज पनि लागेको छैन, शरम पनि लागेको छैन। यो ढङ्गले जाने हो भने यो प्रदेशको औचित्य छ कि छैन? हामी आफैले पनि भित्र गएर अब प्रदेश चाहिन्न भन्नुपर्ने अवस्थामा चाहिँ ल्याउनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। यो चाहिँ सम्मानित संसदलाई पनि म अनुरोध गर्न चाहन्छु र सरकारको त धेरै ठुलो दायित्वभित्र पर्छ। आज भोलि केही देखिरहेको छ, बजारमा जाँदाखेरि बाटाहरू बनिरहेको, यताउता बनाइरहेको देखिँदाखेरि अलिकति मनमा उत्साह आउँदो रहेछ, केही भए पनि भइरहेको त छ है भने जस्तो लाग्दो रहेछ। तर त्यहाँ लेखेका छन् 2075का, अब यो 77-78सम्म पनि बन्ने हुन् कि होइनन्। तर मैले सधैँ भन्ने गरेको छु, एउटा कुरो हामी चाहिँ मानसिक रूपले तयार हुनुपर्छ। हाम्रो मुहार भनेको हाम्रो राजधानी सुर्खेत नै हो। कर्णाली प्रदेशको मुहार भनेको हाम्रो राजधानी सुर्खेत नै हो। सुर्खेतलाई चिटिक्क बनायौँ भने हामी अरू गाउँहरू पनि हामीले बनाउन सक्छौँ र सरकारले यो राम्रो काम गरेको हो भन्ने पनि देखाउने कुरा यहाँ हुन्छ। नेपालको राजधानी काठमाडौँ हो, काठमाडौँलाई चिटिक्क बनाउनै पर्छ। तर हामीले त्यहाँ यो भएको छैन, यहाँ यो भएको छ भनेर हामीले अगाडि बढ्नु त्यति उपयुक्त हो भन्ने मलाई लाग्दैन। आजका दिनमा पनि हाम्रो बजेट जम्मा 3% मात्रै खर्च भएको भन्ने आइरहेको छ। फागुन लाग्दासम्म 3% मात्र खर्च भएको छ भने अब के हुने हो? यी योजनाहरू के हुने हुन्? र गाउँ गाउँबाट धेरै कुराहरू आएका छन्। काम नगरेर चाहिँ अहिले सबैभन्दा भ्रष्ट प्रदेश भनेर हामीलाई नामाकरण गरिएको छ। कर्णाली प्रदेशलाई सबैभन्दा भ्रष्ट प्रदेश भनेर भन्ने गरेको त्यो कुनामबाट हामीले सुनाम कहिले ल्याउने हो? र म आग्रह गर्न चाहन्छु सरकारलाई विधेयकहरू भटाभट ल्याउनु पर्यो। र यहाँ हुँदा हुँदा अब त हामी त बैठक पनि नबस्ने भयौँ, व्यवस्थापनका पनि नगर्ने भयौँ, अरू पनि नगर्ने भयौँ। हामी सबै यहाँ एउटा आएर यो भत्ता सायद नदिने भएको भए हामी प्रदेशमा पनि आउँदैनै थियौँ कि भन्ने जस्तो पो लाग्न थाल्यो। आफूबाट आफैलाई पनि, म यहाँहरूलाई भन्ने कुरो होइन, आफूलाई आफैसँग पनि घृणा लागेको जस्तो, हिंसाबोध भए जस्तो फिलिङ भइरहेको छ। त्यसैले बोल्न पनि के बोल्नु र के भन्नु र भन्ने जस्तो कुराहरू आइरहेका छन्। कैयौँ कुराहरूमा हामीले धेरै योभन्दा पनि अगाडि गऱ्यौँ। आज 5-6 महिनापछि आइसकेपछि फेरि पनि प्रदेशलाई अगाडि बढ्ने कुरा केही पनि छँदै छैन। विधेयकहरू केही आएकै छैन, एउटा मात्र सामाजिक मन्त्रालयको विधेयक आएको छ भन्ने कुरा सुनिन्छ। अब यसपछि त तुरुन्तै यसलाई चाहिँ हामीले बन्द गरेर बर्खे अधिवेशनमा जानुपर्ने होला, बजेट निर्माण गर्नुपर्ने होला। र योभन्दा अगाडि सरकारले जुन वचनबद्धता गरेको थियो, हामी सबै बसेर जुन हामीले चार बुँदा यहाँ परिवर्तन गऱ्यौँ, परिवर्तन गरिसकेपछि त्यही ढङ्गले जाने भन्दाखेरि आज सुन्नमा के आएको छ भने त्यो परिवर्तन गर्ने भने त झन् सरकारलाई त यति सहजतापूर्ण ढङ्गले अगाडि बढेर आफ्नो मन लागेकी लाग्दी गर्ने भन्ने कुरा आइरहेको छ। यसले राम्रो गर्दैन यो। त्यसैले हामी आम जनताका जनप्रतिनिधि हुन सकेनौँ। हामी दुई चारजना मान्छेहरूले अब अहिले त कुरा आइरहेको छ, यति आइरहेको छ कि मन्त्रीज्यूहरू पनि घर बनाउनमा धमाधम उहाँहरूलाई घर किन्न र बनाउनमा चाहिँ उहाँहरूलाई फुर्सद छैन भन्ने कुरा पनि आइरहेको छ। कति के साँचो हो थाहा छैन, तर मैले देखेँ, मैले भन्नै पर्छ, यो सतीको सराप परेको भन्ने गर्थे, सतीले सरापेका हुन् कि होइनन्, हामीले आफैले सरापेको। केही राम्रा गर्ने मान्छेहरूलाई चाहिँ हामी कारवाहीमा लान्छौँ, अनि नराम्रा गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन दिएको दिए हामीले देशभरिमा त्यो ढङ्गले अगाडि बढेको हुनाले सभामुख महोदय र सभामुख महोदय मार्फत यो चाहिँ यसको जवाफ पाउनलाई हुम्लामा त्यत्रो मान्छेको मृत्यु भएको छ, आजसम्म उपचार केही हुन सकेको छैन, अझै मान्छे मर्ने क्रम जारी छ। त्यसको पनि सभामुख महोदय मार्फत सरकारले जवाफ दियोस् भन्ने कुरा राख्दै अब धेरै कुरा बोलिरहनुभन्दा पनि अबको दिनमा आज आएर हामीलाई कुनै गर्व गर्ने बाटो नरहेको हुनाले गर्व गर्ने बाटोतिर चाहिँ सरकारले पुर्याओस् या हामी संसदले पनि त्यो पुर्याउँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब माननीय श्री एमलाल कणेल।
मान्य सभामुख महोदय, सर्वप्रथम म मान्य सभामुख मार्फत हामी सहभागी भइरहेको यो पाँचौं अधिवेशनको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी 2 वर्षको अनुभवसहित यो अधिवेशनको सुरुवाती दिनमा उपस्थित भएका छौँ। नेपालको लागि नयाँ अभ्यास, नयाँ व्यवस्था, नयाँ संरचना हुँदाहुँदै पनि जनताप्रति जवाबदेही रहेको संस्थाको यो बैठक प्रारम्भ गर्न गइरहेका छौँ। यद्यपि संसद प्रतिपक्षको, सरकार बहुमतको मान्यता भन्ने गरिन्छ, मभन्दा अगाडि बोल्ने जसलाई संसदको मुख्य हकदार ठान्ने बुझाइ छ, उसको त त्यो हालत अवस्था छ भने सत्ता पक्षको तहबाट मैले थप के भन्न पर्ने अवस्था रहला र। यद्यपि उठाइएका विषयहरू सरकारमा रहनुहुने साथीहरूले यथाशक्य छिटो तथ्यसहित यो सम्मानित सदन मार्फत कर्णालीवासी जनतालाई भन्ने कुरा उसको दायित्व र जिम्मेवारीको कुरा हो, उसले अनुभूति नगरेको भए गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। संसदको प्रभावकारिता सरकार, संसद र संसदभित्र रहेका दलहरूको भूमिकाले मात्रै निरूपण गर्ने कुरा हो। योभन्दा अगाडि हामीले चारवटा अधिवेशन सम्पन्न गरिसकेका छौँ। मूलत सरकारले ल्याएका विधेयकहरूलाई व्यवस्थापकीय ढङ्गले भूमिका खेलेर हामी यसमा सहभागी हुने मान्य सदस्यहरूले जनताको भावना अनुसार जनताको पक्षमा कानुन बनाउनका निम्ति भूमिका खेल्ने थलो हो। एउटा पाटो मात्रै सरकार मात्रै सक्रिय भयो, संसद त अनुकूल अगाडि बढ्ने कुरामा केही कमी रह्यो, सरकार र सदन अलि अगाडि बढ्यो, तदनुकूल ढङ्गले संसदभित्र रहेका दलहरूले आफ्नो भूमिका खेल्न सकेनन् भने यसको प्रभावकारितालाई अगाडि बढाउन सकिँदैन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विगतका अनुभवका आधारबाट, हाम्रै कर्णाली प्रदेशको विशिष्टताका आधारबाट आगामी दिनमा यो संसदको काम कारबाहीलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति हामी सबै जो सरकारवाला छौँ, सरकार, संसद र संसदभित्र रहेका सम्बद्ध दलहरूको भूमिका हिजोको भन्दा प्रभावकारी रहन सकोस्, त्यतापट्टि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र यो एउटा स्मरण मात्रै गराउन चाहन्छु, तपाईँहरूले कसरी अनुभूति गरिरहनु भएको छ, त्यसको प्रमुख जिम्मेवारीमा रहेकाहरूले त्यसलाई कसरी लिइरहनु भएको छ। तर म चौथो अधिवेशनको समापनको एउटा पात्र भएको नाताले जुन समापनको जुन दृश्य मैले देखिरहेको थिएँ, त्यस्तै गरी संसदका बैठकहरू चल्ने र चलाउने कुरा हो भने मलाई लाग्छ यसको प्रभावकारितालाई अगाडि बढाउन सकिँदैन। त्यसकारणले त्यस विषयमा सम्बद्ध पक्ष भनिरहेको छु, गम्भीरतापूर्वक लिनुभयो भने यसको गरिमालाई अगाडि बढाउन सकिन्छ। हाम्रा बीचमा औपचारिक अनौपचारिक मान्यता र प्रचलनका आधारबाट हामीले राम्रा कुरा सिक्दै अगाडि बढ्ने कुरा गरिएन भने मैले नभन्न पर्थ्यो, तुलना नगर्न पर्थ्यो, त्यो त्यस्तो सम्मानित थलो हो। तर मैले विगतमा पनि भनेका थिएँ, यो थलो कुनै अन्त गर्ने कचहरीको रूपमा रूपान्तरित गर्ने कुरा गरियो भने हामीले जतिसुकै मर्यादित भए पनि यो संस्थाको मर्यादालाई अगाडि बढाउने कुरामा केही कमी रहन सक्छ। यस बीचमा हाम्रो चौथो अधिवेशन र पाँचौँ अधिवेशनको बीचमा दुईटा निर्वाचनमा हामी सहभागी भएका छौँ। एउटा स्थानीय तहको वा उपनिर्वाचनमा हामी सामेल भएका छौँ, एउटा राष्ट्रिय सभाको निर्वाचनमा हामी सामेल भएका छौँ। त्यो निर्वाचनमा कर्णाली प्रदेशमा पनि त्यो दुवै तहका निर्वाचन भएका थिए। त्यसलाई आफ्नो ढङ्गले जोडकोड गर्ने कुरा पनि मैले देखिरहेको छु। तर म यस अवसरमा सभामुख मार्फत त्यो उपनिर्वाचनमा सूर्य चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदातालाई म धन्यवाद दिन चाहन्छु, विजयी उम्मेद्वारलाई म बधाई दिन चाहन्छु। त्यस्तै राष्ट्रिय सभामा सूर्य चिन्हमा मतदान गर्ने मतदाता र विजय हुने राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई म मान्य सभामुख मार्फत नेकपाको दलको तर्फबाट धन्यवाद र बधाई व्यक्त गर्न चाहन्छु। हामी सङ्घीय सरकार, हामी प्रदेश सरकारमा रहँदा रहँदै पनि सङ्घीय सरकारका प्रभावहरू पनि हाम्रा जोडकोडमा अगाडि बढिरहेका छन्। यद्यपि आलोचना आइरहेको छ, तर मुलुक क्रमशः यद्यपि त्यसमा पनि प्रक्रियाका मामिलामा, कारवाहीका मामिलामा फरक फरक मत मतान्तर हुन सक्छ, तर क्रमशः सुशासनको दिशामा मुलुक क्रमशः पाइलो अगाडि सारिरहेको छ। जनताको अपेक्षा अनुसार नचालिरहेको भए पनि सरकार दृढतापूर्वक त्यो बाटोमा अगाडि बढिरहेको छ। तर त्यसै अनुसार त्यसको सकारात्मक सन्देश दिने गरी हामीले हाम्रो ठाउँमा जहाँ हामीले अधिकार प्राप्त गरिरहेका छौँ त्यो ठाउँमा त्यो दिशा पकड्ने कुरामा मलाई लाग्छ हामीले पनि आँट गर्न जरुरी छ, त्यसबाट हामीले पनि पाठ सिक्न जरुरी छ भन्ने कुरा यस सन्दर्भमा राख्न चाहन्छु। जहाँसम्म प्रदेशको अवस्था म धेरै चर्चा गर्न चाहन्न। म रहेको निर्वाचन क्षेत्र मेरो मात्रै नभएर यहाँ रहनुहुने सम्पूर्ण मान्य सदस्यहरूको निर्वाचन क्षेत्रबाट आएर बसोबास गर्ने निर्वाचन क्षेत्रका रूपमा रहेको निर्वाचन क्षेत्र हो। सङ्ख्याका हिसाबले कसैको कुनैमा धेरै हुनुहोला, कसैको थोरै हुनुहोला, तर हाम्रो 24 निर्वाचन क्षेत्रका मतदाताहरू विभिन्न कामका कारणले, अवसरका कारणले, समयका कारणले आएर बसोबास गर्ने क्षेत्र हो। ती सबै मतदाताहरू सामेल भएको कहिलेकाहीँ चौबाटोमा, दोबाटोमा, सार्वजनिक ठाउँमा। अब मान्य मन्त्रीजीहरूलाई त कामका कारणले फुर्सद छैन, कमै सुन्नुभयो होला, तर कहिलेकाहीँ बुझ्न थाल्यो भने त्यति उत्साहजनक टिप्पणी सुन्न पाइँदैन। यसको कारण मैले म रहेको मतदाताले मात्रै भनेर भनिरहेको छैन। यो जहाँ राजधानी हामीले तोकेका छौँ, 24 निर्वाचन क्षेत्रका मतदाताहरू विभिन्न कारणले यहाँ आइरहनु भएको छ। उहाँहरूको प्रतिक्रियाहरू त्यस्तो देख्छु म। यद्यपि मैले यस कारणले धेरै भन्दैन, म एउटा नेकपाको कार्यकर्ता, नेकपाकै यहाँ सरकार छ। यसो हेर्दा त भन्ने अवसर यही प्रयोग गरौँ कि जस्तो पनि लागिरहेछ, तर म त्यस्तो हतारो गर्ने पक्षमा छैन, किनकि भन्नका निम्ति आफ्ना पर्याप्त फोरमहरू, यो पनि महत्त्वपूर्ण फोरम हो जहाँबाट आफ्ना जनप्रतिनिधिहरूलाई, कर्णालीवासी मतदाताहरूलाई आफ्ना भनाइहरू सम्प्रेषण गर्ने एउटा आधिकारिक, एउटा सम्मानित थलो हो। तर म अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ मान्छेलाई लहर लाग्न सक्छ, तर जिम्मेवारीका कारणले बाँधिएको हुन्छ। तर सरकारमा रहने साथीहरूले व्यक्त गर्नुभएको कुरा जिम्मेवारी अनुसार नै बोल्नुभयो होला, तर म अनुरोध गर्न चाहन्छु, लहर लाग्दैमा जे निष्कर्ष सुनाइरहनु भएको छ, जे कुरा बाहिर अभिव्यक्त गरिरहनु भएको छ, यद्यपि उहाँहरूले पर्याप्त छलफल गरेर नै भन्नुभयो होला, आफूले मात्रै नपुगेर एउटा ठुलो विज्ञ समूह सहितको सरकार छ, न्यूनतम साधन स्रोत सहितको छ, पुरानो अनुभव सहितका जनशक्ति कर्मचारी साथीहरू साथमा र संलग्न हुनुहुन्छ। त्यसकारणले उहाँहरूले त्यो निचोड र निष्कर्ष निकालेर सार्वजनिक सभा मार्फत केही कुरा परिलक्षित गरिरहनु भएको छ। तर म भन्न चाहन्छु, असजिलो र अप्ठ्यारो छ, सक्नेले उत्साह चढ्नुपर्छ, निराशा सर्ने कुरा त्यो ठाउँबाट मिल्छ कि मिल्दैन आफै विचार गरौँ। मेरो विचारमा मिल्दैन। असजिलो छ, अप्ठ्यारो छ, नयाँ संरचना छ, विकट ठाउँ छ, साधन स्रोत छैन, जनशक्ति छैन, यो हामी जानकार छौँ। तर त्यसका बावजुद हामीले केही गर्नै पर्नेछ। नगरे बापत 2 वर्षपछि हुने चुनावमा अरू पार्टीले केही नगरे पनि हुन्छ, हामीलाई देखाइदिए पुग्छ, तर नेकपाले अरूलाई देखाउने ठाउँमा छैन, त्यो हैसियत र त्यो जिम्मेवारीमा छ। मैले विगतको अधिवेशनमा पनि भन्ने गरेको हुँ, आज पनि म त्यो दोहोऱ्याउन चाहन्छु कि अरूलाई देखाइदिए पुग्छ। देख्यौ त 5 वर्ष के भयो, नेकपाको सरकार थियो, दुई तिहाईको सरकार थियो, भनिदिए पुग्छ। तर हामीलाई कोही कसैलाई देखाउने ठाउँमा छैनौँ। त्यसो हो भने अब अन्त कहीँ सेयर गर्नुभएको छ थाहा छैन, म त्यो कुराबाट अनभिज्ञ छु। तर म भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, जे सार्वजनिक मिडियाबाट औपचारिक र जिम्मेवार साथीहरूले भनिरहनु भएको छ, तपाईँलाई त्यो पदबाट, त्यो ठाउँबाट त्यो कुरा भन्न मिल्दैन। कहिलेकाहीँ व्यक्तिलाई पदले पनि बाँधेर राखेको हुन्छ, जिम्मेवारी बोध अनुसार अगाडि बढ्न पर्ने एउटा अवस्था रहन्छ। म त्यस्तो देख्छु। आज तुलना हुन्छ 7 प्रदेशमा, तुलना हुँदा जित्न नसके पनि अगाडि बढ्दैछन् भन्ने कुरा एउटा मात्रै कामले हामीले एक समय चर्चा पाएका थियौँ, त्यो नाम र राजधानी राख्दा हालत अवस्था कस्तो थियो हामीले सबैका अगाडि थाहा छ। यद्यपि त्यसलाई हामीले सरकारकै कुरा भनिरहेछौँ, सरकारकै कुरा हो भनिरहेछौँ। हालत अवस्था के थियो हामी सबै जानकार छौँ। त्यति बेला हामी सबै चर्चाको शिखरमा थियौँ। तर म अनुरोध गर्न चाहन्छु, संसदको मर्यादा, भूमिका र प्रभावकारिता बढाउने कुरामा विगतको अधिवेशनमा पनि हामीले राम्रैसँग महसुस हुने गरी छलफल गऱ्यौँ। म अनुरोध गर्न चाहन्छु, यो संस्थाको जहाँबाट निर्माण भएको हो त्यतापट्टि व्यवस्था गरेर अरू कुनै संस्थालाई विश्वास लिएर संसद र सरकार चल्न सक्दैन। साथी हो, माफ गरौँ, मैले बोल्दा योभन्दा अगाडि पनि त्यो शब्द गरेका थिएँ। कहिलेकाहीँ बोल्दा बोल्दै हामीले कसैले जय नेपाल भन्छौँ, कसैले लाल सलाम भन्छौँ, कमरेड भन्छौँ, त्यस्तै साथी आयो, त्यसलाई म आफैले महसुस गर्दै फेरि त्यो चर्चा गर्न चाहन्छु। यो प्रारम्भमा र त्यसको विगतमा पनि चर्चा भएको अनौपचारिक मैले सुने, अहिले पनि मेरो मुखबाट त्यस्तो आयो। यो यस्ता छलफलमा चलिरहने, कहिलेकाहीँ चल्ने कुरा रहने कुरा हुन्। त्यसकारणले म के देख्दैछु त भन्दा हिजो हामीले लामो छलफल गऱ्यौँ, तर अहिले त्यो छलफलको कुरा संसदको बैठक चल्दै जाँदा अगाडि बढ्न सकिने एउटा अवस्था रहला। त्यसमा मान्य सदस्यहरूले कुरा उठाउँदा मेरा पनि आफ्ना केही भनाइहरू राखौँला, तर म अनुरोध र आग्रह गर्न चाहन्छु, थोरै गरौँ तर निराशाजनक वातावरण नआउन दिनका निम्ति हामीले हेक्का राख्नुपर्ने एउटा अवस्था म त्यस्तो देख्छु। दुई तिहाईको सङ्ख्याका हिसाबले प्रचण्ड दुई तिहाईभन्दा माथि छ कर्णाली प्रदेश, तर सरकारको निर्णय प्रक्रिया हेर्दा त्यसलाई प्रतिनिधित्व गर्न कहीँ सकेन कि छलफल गरौँ। सङ्ख्या आफैमा महत्त्वपूर्ण कुरा हो, कुनै विकल्प अन्त खोजिरहन पर्दैन। कसैले विकल्प खोजे भने पनि अर्को चुनाव नहुँदासम्म नेकपा बाहेक अर्कोको विकल्प उपस्थित हुन नसक्ने सङ्ख्या छ। तर त्यो सङ्ख्यालाई 2 वर्ष सुरुदेखि अन्तिमसम्म एउटै नीति, एउटै योजना, एउटै कार्यक्रम गर्ने गरी बढ्न कसले छेकिया छ? के संसदले छेक्यो, के सांसदले छेके त भन्दा म भन्न चाहन्छु सरकारका आफ्नै निर्णयले, अस्थिरताले त्यस्तो स्थिति निम्त्याइरहेछ त। आफैले समीक्षा गर्नुहोस्, तपाईँले प्रारम्भदेखि आजसम्म विभिन्न विषयमा के विचार र दृष्टिकोण राख्नुभयो त्यो नै पर्याप्त छ त। विभिन्न विषयमा भनिरहेको छु म अहिले उदाहरण दिन चाहन्न, पर्याप्त छ त। हामी जे संरचनामा आछौँ, जे व्यवस्था छ, जे प्रक्रिया छ, हामी कानुन बनाउने ठाउँमा छौँ। कानुन चित्त बुझ्दैन, हामी कानुन बनाउन सक्छौँ, कानुन अनुसार मलाई लाग्छ ब्युरोक्रेसी चल्न सक्छ, तर संसदले हामी पास गर्छौँ। म यति मात्रै भन्न चाहन्छु, त्यो मूल्यलाई, त्यो मान्यतालाई जतिसुकै असजिलो भयो भने बरु यहीँ फर्किनुहोस् संसदमा, संसदलाई विश्वास लिनुहोस्, संसदले सरकारलाई सहयोग गर्न तयार छ। तर यहाँ जे भन्दा पास हुन्छ भनिदिने, अनि पास गरेर गएपछि आफू अनुकूल फेरि परिवर्तन गर्ने, फेरि आफू अनुकूल चल्ने र निर्णय गर्ने कुरा गर्नुभयो भने एकछिन त अगाडि बढ्न सक्नुहुन्छ, तर छलफल चल्यो भने फेरि हात जोडेर नमस्कार गर्नै पर्ने हुन्छ। गल्ती गर्नुहोस् त म कसरी भनौँ, नमस्कार गर्नै पर्ने हुन्छ यो रोस्टमबाट। त्यस कारणले म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो संसदको शुभारम्भको दिनमा छौँ। संसद, सरकार र संसदभित्र रहेका सम्बद्ध दलहरूको एक आपसमा जति विश्वास बढ्छ, जति घनिष्ठता बढ्छ, जति आत्मविश्वासका साथ अगाडि बढ्न सकिन्छ, त्यति तपाईँले हामीले राम्रो काम गर्न सक्ने वातावरण निर्माण गर्न सकिने अवस्था रहन्छ। हाम्रा बारेमा सरकार, संसद र दलका बारेमा हामीभन्दा बाहिर रहेकाहरूले आलोचना गर्ने कुरा स्वाभाविक रहन्छ। आलोचना गर्ने कुरा गरे भन्ने नाममा, उनीहरूसँग कुरा मिलाउने नाममा हामीतिर, संसदतिर, संसदले पास गरेका बजेट र कार्यक्रमप्रति प्रश्न चिन्ह खडा गर्ने गरी सरकारले काम गर्यो भने त संसदभित्र छलफल हुँदा कसरी समर्थन गर्न सकिन्छ र? यो बीचमा माननीय सदस्यज्यूहरू विभिन्न समितिका नाममा मभन्दा बढी सक्रिय भएर फिल्डको पनि अध्ययन गर्नुभएको छ। संजोगले एउटा म रहेको समितिको बैठकको एउटा प्रारम्भिक रिपोर्ट सुन्ने अवसर मैले पाएँ। यदि त्यो रिपोर्ट मान्य सदस्यहरूले फिल्डबाटै ल्याएको कुरा हो भने त्यो रिपोर्टका आधारबाट सरकारले राम्रो काम गरेकै रहेछ भनेर भन्न बडो गाह्रो छ है। यद्यपि त्यति बेला त्यो समितिमा रहनुभएको सम्बन्धित मान्य मन्त्रीज्यू पनि हुन्थ्यो, हामीले छलफल पनि गऱ्यौँ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि हामीप्रति, कुनै सरकारप्रति होइन, हामी 40 जना मान्य संसदभित्र, 40 जना मान्य संसदभित्र मान्य सभामुखज्यू, उपसभामुखज्यू पनि सामेल हुनुहुन्छ। हामीप्रति जनताले औलो ठडाइहाले त म भन्दिनँ, प्रश्नको मात्रा बढेको बढै छ।
बढेको बढै छ, यसलाई घटाउने गरी अगाडि बढ्न जरुरी छ। र म अनुरोध गर्न चाहन्छु, कतिपय मनचिन्ते योजनाहरू सामेल भएका छन्, मेरै निर्वाचन क्षेत्रसँग सम्बन्धित पनि मनचिन्ते छन्। मैले भने विकासका नाममा हो भने त गरिदिउँ त भनेर मैले पनि चुप लागेर बसेको थिएँ, तर त्यो कसैका निम्ति रोजगार सिर्जना गर्ने योजना पो रहेछ नि त। यो मैले भन्दा बढी त त्यही सरकारमा रहने साथीहरूले, मन्त्रीज्यूहरूले बुझ्ने कुरा हो, थाहा पाउने कुरा हो। एउटा जनप्रतिनिधिले त्यो कुरा भन्दा तपाईँहरूलाई बल पुग्नुपर्ने हो भन्ने मलाई लाग्छ। तर त्यस्ता काम भइरहेछन्, काम अरूले गरिरहेछन्, जवाबदेही हामी बन्नुपर्नेछ। हाम्रो जनताको मनोविज्ञान के छ भने कसले कहाँ काम गर्दा के गल्ती गर्यो त्यसको हिसाब किताब जनताले खोज्दैन, सबै कामको हिसाब किताब खोज्ने जनताको मानसिकता हामी जनप्रतिनिधिभित्रै छ। चाहे त्यो निर्माण व्यवसायीले गल्ती गरोस्, चाहे कर्मचारीले गल्ती गरोस्, चाहे अर्कोले गल्ती गरोस्, त्यो सरकारको विषय छैन। त्यसको सम्पूर्ण जवाबदेही र भागीदारी हामी जनप्रतिनिधि बन्नुपर्ने हाम्रो मानसिकता अहिले पनि विद्यमान छ। तर यी जनप्रतिनिधिहरूको के भूमिका छ त्यो त्यही जनप्रतिनिधिलाई मात्रै थाहा छ, उनको हविगतको अवस्था। त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, मैले यस कारणले कुरा भनिरहेको छु कि म कहिलेकाहीँ थोरै मात्रै, धेरै कुरामा होइन, स्वीकृत बजेटभित्र मात्रै सीमित रहेर मसँग जोडिएका निर्वाचन क्षेत्रसँग जोडिएका विकास र निर्माणका आयोजनासँग छलफल गर्न बेला बखत तल्ला तहका कार्यालयहरूमा जाने गर्दा त्यहाँको हालत अवस्था देख्दा मलाई के अनुभूति हुन्छ भने सबै ठाउँ पुगेको राजधानीको हालत यस्तो छ भने त्यो दूरदराज जिल्लाको हालत र अवस्था के होला, अनुमान गर्ने मात्रै कुरा हो, अनुभूति गर्ने मात्रै कुरा हो। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु कि यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा यो अधिवेशन सफल होस्। विगतका अधिवेशनका आधारबाट हामीले छलफलका आधारबाट, घटनाक्रमका आधारबाट जे हामीले निष्कर्ष र निर्णय लिएका छौँ त्यसलाई सक्दा थपौँ, नभए अविश्वास बढाउने गरी जाँदा स्वयं सरकार सञ्चालनमा रहेकै, जिम्मेवारीमा रहेकै जो मान्य सदस्यज्यूहरू हुन्छ, जो मन्त्रीज्यूहरू हुन्छ, त्यसलाई कहीँ कतै असजिलो गरेको, असहयोग गरेको जस्तो पनि अलिअलि प्रचार गरेको देखिरहेको छु। त्यसो हो भने यहीँभित्र पनि छलफल गर्न सकिन्छ। मैले अघि नै भने संसदको प्रभावकारीका निम्ति सबैका आफ्ना दलहरू छन्, दलमा विषय प्रवेश गराउन सकिने अवस्था रहन्छ, त्यहाँ छलफल चलाएर अगाडि बढ्न सकिने एउटा अवस्था रहन्छ। त्यसो भयो भने तपाईँका समस्यामा सिङ्गो मान्य सदस्यहरू साथ दिएर अगाडि बढ्दा तपाईँहरूलाई पनि मोरल बुस्टअप हुन्छ। तर त्यो मामिलामा एक्ला एक्लै त प्रयत्न गरेको मैले देखिरहेको छु, तर सामूहिक प्रयत्न जबसम्म गर्नुहुन्न, एक्ला एक्लैको प्रयत्नले यस्ता किसिमका समस्याको समाधान गर्न सकिन्छ मलाई त्यस्तो लाग्दैन। सामूहिक प्रयत्न गरेर जानुभयो भने मलाई लाग्छ त्यो प्रभावकारिता अगाडि बढ्न सकिन्छ। यद्यपि यो सङ्घीय संरचनालाई संस्थागत गर्न मिडियाका साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीलाई भन्दा बढी चिन्ता गरेर समाचार पनि सम्प्रेषित गर्ने मिडियाका साथीहरू पनि मैले देखेँ, चिन्ता गर्नुभयो, हामीलाई त्यो कुरामा सजग बनाउनु भयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर म फेरि पनि भन्न चाहन्छु, यो नेकपाको सरकार को बनाउने, को रहने, को हट्ने, को नहट्ने, यो नेकपाको नितान्त आन्तरिक मामिला हो। हाम्रा तपाईँहरूले उठाए जस्तो विषय न व्यक्तिगत, न सामूहिक, न कहीँ अनौपचारिक कहीँ कतै छलफल चलिरहेको छैन। तर मनचिन्ते समाचारहरू सम्प्रेषित गरेर तपाईँको उद्देश्य त सफलै भयो होला जस्तो लाग्छ, तर म भन्न चाहन्छु त्यसले तपाईँको जो मिडियाको प्रयोग गरिरहनु भएको छ त्यसको विश्वसनीयता घट्ने कुरा हो साथी मित्रहरू। त्यस कारणले म त्यतातिर पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नै अनौपचारिक रूपले भन्नुहुन्छ यो यो भइरहेछ, तर तपाईँहरूको त्यो सेक्टरले महत्त्वपूर्ण तथ्यसहित डाटासहित ल्याउनु भयो भने मलाई लाग्छ कोही कसैले पनि त्यसको संरक्षण गर्न सक्छ, मलाई त्यस्तो लाग्दैन। संरक्षण गर्ने गरी कोहीले कुरा गरिरहेको छ, मलाई त्यस्तो लाग्दैन। त्यसमा अहिलेको सरकार वा नेकपाको सरकार त्योसँग सम्झौता गर्छ, मलाई त्यस्तो लाग्दैन। तर विषय उठाउने, फेरि छोड्ने, फेरि विषय उठाउने, फेरि छोड्नेको पछाडि तथ्य सत्यभन्दा पनि तपाईँका केही कुरा छन् कि भन्ने कुरा भयो भने मिडियाप्रति जे जनविश्वास बढ्नुपर्ने हो त्यसको तलवितल पो हुने हो कि मैले भन्दा बढी तपाईँहरूले ध्यान दिनुपर्ने विषय हो भन्ने कुरा राख्दै फेरि पनि म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, संसदको प्रभावकारिता सरकार, संसद र संसदभित्र रहेका सम्बद्ध दलहरूको भूमिकाबाट नै यसको प्रभावकारिता बढ्ने कुरा हो। यहाँ रहेका सदस्यहरूले मान्न पर्ने केही कुराहरू त होलान्, तर मान्य सदस्यहरू दलबाट नै चल्ने र चलाउने कुरा नै हुन्छ। नियम र प्रक्रियाका हिसाबले मान्न पर्ने कतिपय कुराहरू होलान्, तर यिनी मान्य सदस्यहरूलाई अन्त कहीँ कतैबाट चल्ने र चलाउने कुरा कसैले बुझ्यो भने त्यसले अन्तर्विरोध मात्रै सिर्जना गर्छ। मूल कुरा दलहरूको भूमिका नै हो। दलभित्र आफ्ना मान्य सदस्यहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा दललाई नै जिम्मेवारी दिने कुरा गरियो भने यहाँभित्रको व्यवस्थापन र सहकार्यमा, सहजीकरणमा त्यसले सजिलो पर्ने एउटा अवस्था रहन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले पनि म त्यतापट्टि मात्रै ध्यान आकर्षित गर्न चाहन्छु। यद्यपि यसलाई हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन, अर्को अधिवेशनलाई बजेट अधिवेशन गर्ने कुरा नै हो। लामो तयारीका साथ जे अधिवेशन हो त्यस अनुसारकै यो अधिवेशनको आयोजना सरकारले निर्णय गरे अनुसार यो अगाडि बढ्ने नै होला। त्यसअनुसार हामी छलफलमा सामेल हुनेछौँ। विधेयक अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल पार्नका निम्ति यो पाँचौँ अधिवेशन सम्पन्न होस् भन्ने कुरा राख्न चाहन्छु र फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि जिम्मेवारी अनुसारको सार्वजनिक ठाउँबाट आफ्ना धारणाहरू हामी सबैले राखौँ। त्यसो गर्दा यसको विश्वसनीयता र यसको प्रभावकारितालाई बढाउन सकिन्छ। अहिलेको यो संरचनाभन्दा अर्को संरचनाको मानसिकता अरूले राख्न सक्छ, तर हामी यहाँ उपस्थित रहेका मान्य सदस्यहरूले राख्ने कुरा हुन्छ मलाई त्यस्तो लाग्दैन। त्यसमध्ये पनि सरकार त अझ हामी मान्य सदस्यहरूभन्दा नियम र कानुन र संविधानले बाँधिएकै ठाउँमा छ। उसलाई नै कहिलेकाहीँ यस्तो देख्छु म, उसलाई नै विश्वास नभएको कुरा मजाले भनिरहेछ त, उसले त नयाँ बाटो खोजेको जस्तो पो गर्छ त। त्यस्तो भयो भने के हुन्छ? हामीभन्दा बाहिरकालाई उत्साह मिल्छ। हाम्राका बिचमा संसद प्रतिपक्षको भएपछि पाँचौँमा आउँदा त यस्तो छ, अझ 3 वर्षसम्म अरू 6वटा अधिवेशन हुँदा जसको संसद प्रतिपक्षको भन्ने छ उसकै अवस्था त्यस्तो भएपछि अनि हाम्रो प्रभावकारिता कसरी अगाडि बढ्ला? यतिका धेरै विषयहरू छन्, सङ्ख्याले कोही धेरै र थोरै हुँला, तर यतिका धेरै विषय छन्। सङ्ख्या गौण कुरा हो, विषय प्रमुख कुरा हो। म यस अवसरमा राख्न चाहन्छु, हाम्रो कर्णाली प्रदेशमा एक त रोजेर आउने कमै जनशक्ति छ, जो आउनुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर म उहाँहरूलाई पनि मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु, थुप्रै अनुभव छ, त्यसमा विज्ञ हुनुहुन्छ, तर निर्णय प्रक्रिया तपाईँको सही संलग्नताबाट भइरहेछ भने त्यो प्रक्रिया किन त्यस्तो हुन्छ? मैले यति मात्रै विषय राख्न चाहन्छु। जुन विषयमा तपाईँहरूको संलग्नता छ, जुन कुरा पुष्टि गर्न सकिँदैन, कसैका निम्ति अनुकूल र सजिलो होला, यतिका धेरै प्रश्न आइरहेछन्, ती प्रश्नलाई समाधान गर्ने गरी सकारात्मक दिशाबाट अगाडि बढाउनका निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। यद्यपि तपाईँलाई रोजेको ठाउँमा, चाहेको ठाउँमा अहिलेको सरकारले नपठाएको होला, यद्यपि कर्णाली सरकारले तपाईँहरूको पिरमर्कालाई सम्बोधन गरेर हाम्रो थोरै राशिबाट, थोरै बजेटबाट केही सम्बोधन गर्ने कोसिस गरिरहेको छ, त्यसलाई सकारात्मक ढङ्गले ठानेर मलाई लाग्छ कर्णालीलाई सुशासनका मामिलामा, संस्थागत विकासका मामिलामा, अनियमिततालाई नियन्त्रण गर्ने मामिलामा तपाईँहरूले अलि ध्यान दिने कुरा गरिदिनु भयो भने मलाई लाग्छ त्यसअनुसारका निर्णय हुन्छन् जस्तो लाग्छ। त्यस मामिलामा चाहिँ के कारणले हो अलि फितलो, अलि कमजोर अवस्था म बाहिरबाट देख्छु, मैले त्यस्तो अनुभूति गरेको छु। त्यस कारणले कर्णाली प्रदेशको सरकारलाई प्रभावकारी रूपले अगाडि बढाउनका निम्ति यो कर्णाली सरकारका सम्बद्ध निकायहरूको प्रभावकारिता जबसम्म हुँदैन तबसम्म रिजल्ट आउँदैन। रिजल्ट आएन, दिन मात्रै बित्यो भने प्रश्न उठेका उठै हुनेछन् अनि त्योसँग सम्बद्ध दलहरूले राम्रो काम गर्यौँ भन्ने हुँदाहुँदै पनि मनोविज्ञानका हिसाबले, जनमतका हिसाबले असजिलो र अप्ठ्यारो पर्ने परिस्थिति नआउन दिनका निम्ति पनि हामीले समयमै सोचौँ भन्ने कुरा राख्दै फेरि पनि यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य श्री सोशिला शाही।
सभामुख महोदय, यस कर्णाली प्रदेशको बर्खे अधिवेशन अन्त्य भएको लामो समयपछि बल्ल आज हामी कर्णाली प्रदेशको हिउँदे अधिवेशनको पहिलो बैठक शुभारम्भ गरिरहेका छौँ। विगतका वर्षहरूमा हामी सरकारको गतिविधि किन अगाडि बढ्न सकेन भनी प्रश्न गर्दा सरकारको जवाब के रहन्थ्यो भने नीति नियम कानुन नबनेका कारण ढिलाइ भएको हो। सरकारलाई अहिले कुन तत्त्वले अगाडि बढ्न नदिएको हो, यसको जवाबको माग गर्दछु। तर पनि समयमै धेरै ऐन कानुनहरू निर्माण भइसक्दा पनि बजेट कार्यान्वयनको अवस्था देख्दा कर्णाली प्रदेश सरकारको प्रगति होइन, बेथिति मौलाइरहेको छ। बजेट खर्च भएर प्रतिशतका आधारमा यति प्रतिशत भयो भन्ने कागजको पानामा देखाउनु बाहेक अरू केही देखिँदैन। यथार्थमा सही ढङ्गले सदुपयोग भयो या भएन भन्ने समीक्षा गर्ने समय यो व्यवस्थामा कतै हुँदैन। र सभामुख महोदय, जनता मोटा भए दरबार बलियो हुन्छ भन्थे, यहाँ त आसेपासे आफन्त र कार्यकर्ता मोटा भए मात्रै आफू बलियो भइन्छ भन्ने मानसिकता मौलाएको त होइन। प्रत्येक वर्ष हामी नीति तथा कार्यक्रम प्रस्तुत गर्छौँ। अब नीति तथा कार्यक्रम होइन कि बेथिति तथा कार्यक्रम भन्दा पनि फरक नपर्ने देखिन्छ। गरिब जनताको अवस्था झन्झन दयनीय हुँदै गइरहेको छ। त्यसैले बेथिति बारेमा बोल्न खोज्दा मुक्का हान्ने काम भइरहेको छ। अधिकारको बारेमा बोल्दा मानव अधिकारको अपहरण भइरहेको छ। नीति नियम विपरीत आफन्त र कार्यकर्तालाई भरपोषण गर्ने काम भइरहेको छ। स्थानीय स्तरमा नीतिगत भ्रष्टाचार मौलाइरहेको छ।
लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ। हजारौंको बलिदानले ल्याएको लोकतन्त्र हो भनेर मञ्चमा गएर आदर्श भाषण छाटिरहनु भएको छ। यही हो तपाईले सर्वहाराको मुक्तिको लागि ल्याएको लोकतन्त्र। आफूले पद नपाउँदा राजाले देश लुट्यो रे भनेर बोल्ने नेताले थोरै समय सत्तामा रहँदा बालुवाटारदेखि खुला मञ्च हुँदै सिंहदरबारसम्मका सार्वजनिक जग्गा बाँकी रहेनन् भन्ने कसले देश लुटेको रहेछ बल्ल जनताले थाहा पाएका छन्। बिस्तारै यसको हिसाब किताब पनि खोज्नेछन्। विश्वमा हिन्दू राष्ट्र भनेर चिनिने नेपालमा सनातन धर्म कमजोर हुँदै गएको भन्ने कालान्तरमा नेपालको अस्तित्व मेटिँदै जानेछ। माथि नेपालको परम्परा, सामाजिक मूल्य मान्यता र सनातन धर्ममाथिको डरलाग्दो ढङ्गबाट प्रहार भइरहेको छ। सङ्गठन र योजनाबद्ध रूपमै धर्म परिवर्तन गराउने कामहरू भइरहेका छन्। राज्यले नियन्त्रण गर्नुपर्ने साटो प्रोत्साहन दिन काम भइरहेको छ। यस्ता कार्यले देश सङ्कटमा पर्नुको साथै धार्मिक द्वन्द्व बढ्न सक्ने भएकोले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो भनेर कृषिमा परनिर्भर देश भइसकेको छ। कृषिमा ठूलो लगानी भइसकेको छ, तर प्रतिफल भने शून्य आइरहेको छ। यसको प्रमुख कारण भनेको हाम्रा होइन मेरा र हाम्रा भन्ने चित्तले दिमाग भरिएको छ। हाम्रो देशको हकमा कृषि मन्त्रीज्यूले कृषि कार्यका लागि राम्रै गर्नुभएको होला, तर सत्ता र शक्तिको आडमा जिल्ला जिल्ला व्यथिति बढेकाले सभामुख मार्फत एकपटक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मैले सिफारिस गरेका सीमित योजना मात्रै समावेश भएका छन्, तर ती भएका योजनामा केही शब्द अगाडि थपेर हुन्छ कि बीचमा थपेर हुन्छ कि पछाडि थपेर हुन्छ कि तोडमोड गरेर अर्कै अर्थ लगाएर योजना परिवर्तन गरी दुःख दिने प्रयास भएका छन्। कस्तो मानसिकता हो? औषधि र उपदेश मिठो जनता पनि पानी फोहोर छ। आज कर्णाली प्रदेश सरकारको अवस्था त्यही भइरहेको छ। हामीले कानुन मात्रै निर्माण गर्ने तर यसको कार्यान्वयन पक्षलाई ध्यान दिएनौँ भने यसले कुनै अर्थ राख्नेवाला छैन। त्यस भएर हरेक कुरामा विकास निर्माणसँगै कार्यान्वयन पक्षलाई जोड दिन आवश्यक छ। यस कर्णाली प्रदेश सरकारले यस आभा बजेट समयमै कार्यान्वयन गरी सफलता प्रदान गर्नुका साथै यस हिउँदे अधिवेशनको सफलताको शुभकामना दिँदै हरेक रचनात्मक र सकारात्मक कामको लागि म र मेरो दलको निरन्तर साथ र सहयोग, समर्थन र एकबद्धता रहने नै छ। तर गुण र दोषका आधारमा हामीले निर्णय लिनेछौँ। भर्खरै सुर्खेतमा टिप्परको ठक्करबाट मृतक भएका व्यक्तिका घर परिवारलाई आवश्यक राहतका साथै उक्त आन्दोलनमा घाइतेहरूलाई उपचारका साथै क्षतिपूर्ति उपलब्ध गराइदिन हुन माग गर्दछु। जय राष्ट्रवाद। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक 2076 साल फागुन 1 गते बिहिबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।
देउराली भाकी कसम खाउला, सुख र दुःख बाँडौला सँगै, मायाको सुन्दर संसार सजाउला।